जस्ता देशहरूमा जब सङ्कट उत्पन्न भयो, मन्दी आयो 32को, त्यसपछि लगातार सहकारी माध्यम मार्फत आफ्नो सङ्कटलाई उनीहरूले जोगाउँदै आएका हुन्। यस्तो बेला हामीले सहकारीका केही सञ्चालकहरू, लगभग 32,000 सहकारी संस्थाहरू छन्, त्यसमा वित्तीय कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्थासँग आबद्धता प्राप्त गरी नसकेका, आबद्ध हुनुपर्ने प्रकृति मिलेका झन्डै झन्डै 12-15 हजार सहकारी संस्था त उसँग मात्रै छन्। र केही सहकारीका सञ्चालकहरू र केही अब यससँग सहकारी को केन्द्रीय महासङ्घ जुन छ त्यो महासङ्घसँग जोडिएका केही एकाध संस्था यस्ता छन् जो वास्तवमा 3 वर्षसम्म पनि बितेको 3 वर्ष 5 वर्षसम्म पनि आफ्नो साधारण सभा पनि गर्दैनन्। तिनै सञ्चालक अध्यक्ष दोहोरिएर तिरै तिनै हुन्छन्। तिनका प्रारम्भिक संस्थाहरूले ध्वस्त बनाएर सहरमा केही ध्वस्त बनाएर सहकारीको बदनाम गर्ने कुकर्म गरेका छन्। त्यसका नाममा सहकारीमाथि प्राणघातक प्रहार भएको छ र यसले गर्दा सहकारी आन्दोलन कमजोर बनाएर नेपालको अर्थतन्त्रको जग तीन खम्बे अर्थतन्त्रमाथि निर्मम प्रहार गर्दै सरकारले त्यसलाई प्रोत्साहित गरिरहेको छ, त्यसले बढावा दिइरहेको छ। यस्तो बेलामा हामी सम्पूर्ण सेयर सदस्यहरू बराबर हुन्। यो कुनै प्राइभेट कम्पनी लिमिटेड होइन, वित्तीय कारोबार गर्ने कुनै कम्पनी या यो लगानी गर्ने चाहिँ नि कुनै वित्तीय संस्था होइन। यो जनताको पुँजी, छरिएको पुँजी बचत गर्दै आम जनतालाई उत्पादन र स्वरोजगार निर्माण गर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने हो। झन्डै जिडिपीमा 19-20% योगदान गरेको यो सहकारी क्षेत्र आज आक्रान्त बनाउने र माइक्रो फाइनेन्स र सहकारी एउटै हो भनेर एउटै पङ्क्तिमा हाल्ने र ब्याङ्क पनि ठगेका, सहकारी पनि ठगेका, अनि त्यसपछि माइक्रो फाइनेन्सलाई पनि ठगेर ऋण लिएका के आपराधिक कर्म रहेका र संविधान मिच्नेहरूले वास्तवमा पीडितहरूलाई राहत दिन होइन, पीडितहरूलाई जम्मा गरेर आफ्ना चाहिँ स्वार्थ साधनाको एउटा माध्यम बनाउने काम गरेका छन् र न पीडितले यसमा त कानुनकै कमजोरी छ। कानुनमै नियमनकारी निकायहरूलाई प्रभावकारी बनाइएको छैन। 3 तहमा अहिले सहकारी दर्ता हुँदैछन् र एउटै तहको सहकारी एउटै सरकारले हेर्ने गरी सहकारीको ऐन बनाएको थियो 48को 74को, अनि त्यसमा चाहिँ केही विविध तपसिलका केही कामहरू छन्। यसमा हामीले केही कुराहरू उठाएका छौँ। त्यसमा खास गरिकन छुटेको मध्ये राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडलाई पूर्ण ब्याङ्किङ कारोबार गर्न सहकारी ब्याङ्क ऐन निर्माण गरेर गर्न नदिएको कुराले पनि केही समस्याहरू उत्पन्न भएका कुरा समेत अहिले हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यो प्रेस विज्ञप्ति हाम्रा अडानहरू, हाम्रो वे फरवर्ड, हामी अब कसरी जानुपर्छ, सहकारीको सङ्कट कसरी समाधान गर्नुपर्छ, सहकारी पीडितहरूलाई के के कुरामा सम्बोधन गरेर जान सकिन्छ हाल, र समस्याहरू के हुन् र ती समस्याका सही समाधान कसरी पहिचान गर्ने भन्ने कुरा पनि हामीले प्रष्ट उल्लेख गरेका छौँ। यसमा सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षा गर्दै आज हामीले सहकारी विभागको, सहकारी तथा गरिबी निवारण विभागको बैठक सकेर यो प्रेस विज्ञप्ति जारी गर्ने निर्णय गरेका थियौँ। यस बिचमै एउटा कार्यक्रम जुध्यो, त्यसले गर्दा अलिकति विलम्ब भयो। साथीहरू, उहाँहरू सबैलाई यो वितरण गरिदिनुहोस्। अरू केही जिज्ञासा भए साथीहरूले राख्नुहुनेछ। हामी यसबारेमा यहाँहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। महासङ्घ वा आफ्नो प्रारम्भिक संस्थाहरू, जिल्ला सङ्घ या प्रदेश सङ्घहरूमा कहाँ हुनुहुन्छ, तपाईँ रहेको संस्था या तपाईँले नेतृत्व गरेको संस्थामा तपाईँका कारणले कहीँ सहकारी कर्मीहरूमाथि या सहकारी सेयर सदस्यहरूमाथि अन्याय परेको छ भने तुरुन्त तपाईँ यो जिम्मेवारी पनि हट्नुहोस् र पार्टीले हटाउँछ, तपाईँलाई कारवाही गर्छ भन्ने पहिलो पार्टी नेकपा एमाले हो। अरू पार्टीले भनेका छन् छैनन् मलाई धेरै थाहा छैन। र मैले जब सहकारी विभाग हेरेँ त्यसपछि सहकारीका केन्द्रीय नेतृत्व कब्जा गर्न खोज्नेहरू मूलत नेकपा एमालेसँग भएका मानिसहरूलाई पनि हामी जिम्मेवारीबाट मुक्त गर्दै पनि छौँ र कारवाहीको दायरामा ल्याऊ भनेर हामीले सरकारलाई भनेका छौँ। एमाले भनेर कसैलाई संरक्षण गर्ने ठाउँ कसैले राखेको छ भने त्यो कुरा म विभागको प्रमुखबाट आज पनि यहाँ पनि भन्छु र मैले नियमनकारी निकायलाई सार्वजनिक समारोहमा पनि भनेको छु।
एमाले भएर कसैले पनि सहकारीको सिद्धान्त, सहकारिताको नीतिभन्दा बाहिर गएर कसैले यो सहकारीको नेता बन्छ भने त्यसलाई ठाउँको ठाउँ कारवाही गर्न आजै मैले अपिल गर्छु। यो पार्टीले गरिसक्यो, तपाईँलाई मिति तिथिसहित भने म त्यो विज्ञप्ति पनि, पुरानो विज्ञप्ति पनि पढेर सुनाउला तपाईँलाई, होइन? त्यस कारण यहाँ कसैलाई बचाउनका लागि भनेको होइन, सरकार नै यस्तो तपाईँले भन्नुभयो ठिक हो। हाम्रो नेतृत्व गरेका सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीहरूले कर्जा सुरक्षण कोष सूचना केन्द्र सम्बन्धी ऐन, सहकारी ऐन 2074ले जो निर्दिष्ट गरेका तिनवटा ती ऐनहरू बनाउने कुरामा उहाँहरूले क्याबिनेटबाट त्यसलाई अगाडि बढाउने सैद्धान्तिक सहमति दिइएको छ। एकचोटि म क्याबिनेटमा पनि थिएँ गृहमन्त्री हुँदा। उहाँहरूले मन्त्रालयमा दर्ता गर्ने, के अरे संसदमा दर्ता गर्ने काममा जो विलम्ब गर्नुभयो, यो यसको पनि परिणाम हो। म स्थायी कमिटीको सदस्य हुँ, लामो समयदेखि यो पार्टीमा छु र मन्त्रालय सम्हालेका साथीहरूले यसको ग्राभिटी जे हो नि, यसको सम्भावित दुर्घटना जे हो नि, त्यसलाई उहाँहरूले बुझ्नु भएन। एक त्यो चाहिँ हाम्रो कमजोरी हो। तर त्योभन्दा पहिले म एउटा रहस्य उद्घाटन गराइदिन्छु तपाईँलाई। सहकारी ऐन 2074 आउँदा त्यसलाई ल्याउनै दिइएन, 48 ल्याउन पनि धेरै मेहनत गर्नु पर्यो। 74 आउँदाखेरि जे पारित भयो नि, सभामुख र मन्त्रीले अनुसाङ्गिक मिलाउने बेलामा जो बदमासी गर्नुभयो, यी त कर्जा सुरक्षण कोष लगायतका ती तीन मूल कानुनहरू थिए, त्यसैमा थियो, त्यो पनि नआउने भएकोले कम्प्रोमाइज गरियो, जब उहाँले बेइमानी गर्नुभयो। संसदबाट पारित भएको अब भरबिटिङ पारित गर्दा सभामुखले रुलिङ गरेको कुरा र त्यो पारित भएको दस्तावेज गरेर तपाईँ सहकारी का क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले खोजिदिनु भयो भने प्रष्ट हुन्छ। त्यसैले एमाले त अहिले मात्रै होइन, लडिरहेकै छ। नियमनकारी निकाय कसरी प्रभावकारी बनाउने, अब यहाँ राष्ट्र ब्याङ्कलाई ल्याउनु पर्यो, यसमा संलग्न गराउनु पर्यो भनेको भनेकै छ एमाले। किनभने 50 करोडभन्दा माथिको कारोबार गर्नलाई मात्रै हेरे पनि हेरोस्। अहिले त तपाईँ देख्नुभयो नियमनकारी निकायको उपरजिस्ट्रारले मेरै प्रदेशमा कार्यक्षेत्र विस्तारका लागि करोडौँ घुस खाएको त देख्नुभयो नि तपाईँले यही सरकार आएपछि। तर हिजो 3 वर्ष केपी ओलीले नेतृत्व गर्दा कुनै बदमासी त्यो त्यहाँका सहकारी का नियमनकारी निकायले गरेको त छैन नि त। त्यसैले त्यो त तपाईँले अहिले भन्नका लागि, खपतका लागि भनेको प्रश्नको जवाफ मैले किन तपाईँलाई चाहिँ भन्नु र होइन, तपाईँले बुझि नै हाल्नु भएको छ। कानुनको कमजोरीको कुराको पनि मैले प्रश्न बताइसकेँ। अरू केही छ जिज्ञासा?
मेरो नाम यादव भण्डारी, म आर्थिक अभियन्ता काम गर्छु।
सरकारलाई टाँसो लाएर उम्कन खोजेकै छैनौँ हामी। सरकारले यो सहकारीलाई व्यवस्थित गर्ने प्रतिबद्धता जाहेर गर्नु पर्यो। सरकारको दृष्टिकोणमै खोट छ। सरकार के भन्छ भने सहकारी भनेको निजी क्षेत्रै हो भन्छ। सरकारको दृष्टिकोणै क्लियर छैन। अब र त्यसैले सहकारी महासङ्घलाई नियमन गर्न र सबलीकरण गर्न सहकारीका व्यवस्थापकहरू झन्डै 1 लाख जति यसका व्यवस्थापनसँग सम्बन्धित कर्मचारीहरू छन्। 10 लाखभन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन् र अप्रत्यक्ष रूपमा थुप्रोले रोजगारी सिर्जना गरेको छ। यसले यसको जिडिपीमा झन्डै 20-25% योगदान छ। त्यो कुरालाई नजरअन्दाज गरेर 8 खरब बचत र ऋण लगानी समेत गरेर 8 खरबको पुँजी परिचालन छ सहकारीबाट। यी सहकारी एमालेका नेता भएको ठाउँमा खराब छन् र जोगाउन खोजेको छ भने मैले त नामै लिएर अन the spot कारवाही गरेको, म आफै गण्डकी प्रदेशको मान्छे हुँ, मेयर सेयर सबै गोदेरै कारवाही गरेको हामीले, होइन? तपाईँले देखिरहनु भएको छ सहकारीका काठमाडौँका सहर, पोखरा र केही सहरका सहकारीहरू 32,000मा 100 पनि छैनन् ती आँकडामा, होइन? तिनले गरेको अपराध कर्मले सहकारीका अहिले डुम, सतार, छन्त्याल, राजवंशी, मेचे, धिमालसम्ममा कृषि सहकारीले जुन योगदान गरेर 12 लाख परिवारलाई प्रत्यक्ष रूपमा गजेटेर उनीहरूको जीवन वृत्ति नै विकास गरेर नयाँ उत्पादकत्व वृद्धि गर्न सक्ने र सामर्थ्य राखेको कुरालाई नजरअन्दाज गरेर अनि सहकारी कर्मीमाथि प्रहार गर्न त मिलेन नि। यो त भनेकै छौँ त हामीले, वित्तीय कारोबार गर्ने सहकारीहरू बचत तथा ऋण सहकारी, अब हाम्रो सहकारी ब्याङ्क लिमिटेड, बहुउद्देश्य सहकारी जस्ता सहकारीले पनि वित्तीय कारोबार गरेका छन्। त्यहाँ तपाईँ हेर्नुहोस् त, तुलना गर्नुहोस् त, अहिले पनि त बजारमा भने जस्तो होइन। ब्याङ्क आफै उसको कम्फर्टेबल इन्भेस्टमेन्टमा र कम्फर्टेबल जोनमा छ ऊ पनि, यस्तो बेलामा पनि ब्याङ्क पनि, अनि नेप्सुन पनि कम्फर्टेबल जोनमै छ। अनि कुन कुन छैन तपाईँले हेर्ने कुरा नि, म अहिले कसैलाई आरोपित गर्न खोजेको छु र छैन नि। यी तिनका कारणले प्रारम्भिक संस्था पनि हो, नेतृत्वमा रहेका सहकारीका नेतृत्वमा रहेका एमालेका नेताहरूको छ भने त सबभन्दा पहिला तिनलाई कारवाही गर भनेको छु मैले सार्वजनिक रूपमा अहिले भनेको छु। तिनलाई टाँसो लाएर तिनलाई जोगाउनु पर्ने केही कारण छैन। सहकारीको नियमअनुसार सहकारीमा त सदस्य बराबर हो नि, प्रतिनिधित्व गर्न पनि महासङ्घ चलाउनु पर्यो भनेर, अनि प्रतिनिधित्व गर्न भोटिङको राइट पनि चाहिँ नेप्सुन, सहकारी विकास ब्याङ्क होइन, यिनीहरूको अलि बढी बनाउनु पर्छ कि भन्ने ढङ्गको पनि आएको थियो, हामीले मानेनौँ। सहकारीमा सबै सदस्य बराबर हो, हामी त प्रष्ट छौँ। र अर्को कुरा उत्पादनसँग जोड्नु पर्यो। अनुत्पादक क्षेत्र गहना घर घडेरीमा लगेर चाहिँ रोजगारी सिर्जना हुन्छ हुँदैन। र अहिलेको समस्या तत्काल समाधान कसरी गर्ने भन्ने कुरामा जुन जुन खराब संस्थाहरू छन् तिनीहरूलाई सरकारले ह्यान्डल गर्नु पर्यो। त्यो हामीले यहाँ लेखेका छौँ। तपाईँले अहिले समग्र कुरा हेर्ने पनि समय भएन, हाम्रो अहिले लामै बुँदा छन् होइन। अब हाम्रो हिस्ट्री अनि त्यसपछि मार्गदर्शन र तत्काल गर्ने काम र ऐन बनाउने कुरादेखि लिएर सबै कुरा यहाँ उल्लेख छ। त्यसमा तत्कालका समस्या समाधान गर्ने कुरा पनि क्याटेगोरिकली छुट्याएर भनेका छौँ हामीले। त्यस्ता सहकारीहरूलाई समस्याग्रस्त सहकारीको ह्यान्डल सरकारले गर्ने, समस्याग्रस्त घोषणा गर्ने। अब यहाँ चाहिँ तपाईँले भनेको कुरा गर्ने मान्छेको नाम पनि म बताउन सक्छु, प्रधानमन्त्रीसँग को छन्, अर्थमन्त्रीसँग को छन् त्यो पनि बताउन सक्छु। तर म अहिले फर्दर टाइमिङ अझै पनि पीडितहरूले राहत पाउन्, उनीहरूले तिमीहरू उजुर गऱ्यौ भने तिमीहरूलाई थोत्रा के अरे काम नलाग्ने खोल्सा खाल्सी परेका जग्गा छ त्यो पनि पाउँदैनौ, र उजुर जसले गर्छ त्यसो त दिँदै दिन्न भन्ने, रजिस्ट्रारको कार्यालयमा ड्युटी गरेर आफ्नो मान्छे खटाउने, कार्यालय आफ्नो नखोल्ने, केही ललितपुरमा, भक्तपुरमा र काठमाडौँका केही सहकारी संस्थाको नामै बताउन सक्छु र ती मान्छेको पनि बताउन सक्छु। अहिले ती पीडितहरूले राहत पाउन् भन्नका लागि फर्दर टाइमिङ म अर्को प्रेस कन्फरेन्समा तिनले के के गरेर अब यता सरकारी नियमनकारी निकायका मान्छेहरूले के गर्दैछन् त्यो पनि वाच गरेको छु। त्यसैले त्यो अर्को केही समयमा पत्रकार सम्मेलन गरेर तिनीहरू पीडितहरूले राहत पाउनु भन्नका लागि मैले फर्दर टाइमिङ नाम नतोक्या हो, म प्रमाणसहित तपाईँहरूसँग पेस हुने नै छु। त्यो अहिले तत्काल गर्ने काम गर्न सकिन्छ। उनीहरूको जे छ धितो जमानत राखेको त्यो जमानतलाई भेरिफाई गर्ने र के भने सहकारीका सञ्चालकहरू नयाँ बनाउने, नयाँ तिनै सेयर सदस्यहरूबाट बनाउने र सञ्चालक फेर्ने। हामीले त भनेका छौँ, हामीले निर्देशन गरेका छौँ, सहकारी प्रारम्भिक सहकारी होस् वा त्योभन्दा माथिल्लो जिम्मा लिएका हुन्, सकेसम्म सञ्चालकहरू हाम्रो तर्फका सञ्चालकहरूले ऋण लिनु हुँदैन सम्बन्धित संस्थाबाट। भन्न त कानुनले 49% लिन पाउने भनेको छ, त्यो व्यवस्थाको सुविधा पनि नलिनुहोस् भनेको छौँ हामीले। क्याटेगोरी यो फर्दर टाइमिङ यस्तो क्राइसिसको बेलामा तपाईँ आफ्नो सुविधा नलिनुहोस्। त्यति मात्रै होइन, केन्द्रीय निकायमा केन्द्रीय सङ्घमा रहेका र महासङ्घमा रहेका साथीहरूले सकेसम्म मितव्ययिता अपनाउने, हिजोको भन्दा कम खर्चमा आफ्ना अपरेसनहरू गर्ने, कार्यहरू गर्ने हामीले प्रष्ट निर्देशन गरेका छौँ। ती कुराहरू पनि हामीले यहाँ क्याटेगोरिकली भनेकै छौँ। त्यस कारणले हामी टाँसो लगाएर उम्कने होइन। यो समस्या समाधान गर्न सरकारले चाहन्छ भने हामी सरकारको हर कदमलाई सकारात्मक कदमलाई सहयोग गर्न तयार छौँ। तर सरकारले के गरेको छ मलाई नै थाहा छ। प्रधानमन्त्री गृहमन्त्रीहरूलाई समेत भेटघाट गरेर पीडकहरूले त्यसको तामासाही गरेका कुराहरू पनि खोल्दै खोल्दै आएका छन्। मुठीभर सहकारी सञ्चालकहरूले गरेको भ्रष्टाचारलाई सरकार स्वयंले बढावा दिने हो र दिन हुँदैन। पहिलो कुरा त यो त एकदमै तपाईँको बचतको सुरक्षा सञ्चालकहरूले गरेका छन् भने हामीले टेक ओभर गरेर पनि लिन्छौँ भनेर सरकारले पहिला भन्नु पर्यो।
त्यसका लागि एमाले पूर्ण रूपमा सहयोग गर्न तयार छ, पूर्ण रूपमा। अनि भड्काएर सडकमा चाहिँ नि ल्याएर अनि पीडकहरूसँग सौदाबाजी गर्ने, हेर्नुहोस् त त्यस्तो छ भनेर तपाईँको लिलाम सिलाम पनि सहयोग मिलाउँला, अनि यसको यति दिनुहोस् भनेर खर्च जम्मा गर्न लाग्नुहुन्छ यस्तोमा। त्यो त तथ्यहरू मैले भने नि। अब छिटै नै, अब अहिले हामी पीडितहरूले पाउन् केही उनीहरूको चाहिँ बचत फिर्ताको समय पाउन् भन्नको लागि हो, तथ्य तथ्याङ्कसहित हामी तपाईँहरूसँग पेस हुन्छौँ। अहिले उनीहरूलाई ग्रेस टाइम दिएको हामीले पीडितहरूको पक्षमा। अरू केही छ? साधारण सभामा जाने अलिकति भत्ता लिएर हिँड्ने होइन, दिनभरि प्रतिवेदन पनि हेर्नु पर्यो, वाच गर्नु पर्यो। मेरो जीवन यहाँ छ भन्ने कुरा सेयर सदस्य 72 लाख सेयर सदस्यले अनुगमन गर्नु पर्यो। स्वयं स्वनियमन र सरकारी नियमन दुइटै कुरा हो। सहकारीका सञ्चालकहरूले पनि स्वनियमन गर्नु पर्यो, होइन? त्यस कारणले अहिले यो यस्तो अवस्था छ भने अर्को गम्भीर सङ्कट विश्व अर्थतन्त्रमा नि थियो नि त कोभिडको कारणले। त्यसैले रिभाइभ गर्न केही समय लाग्छ, अब लयमा पक्रिँदैछ। यो बेलामा सेयर सदस्यहरूले पनि बुझ्नुभएको छ। तर यसको नाममा आफूले जस्तै पोखराको एउटा सूर्यदर्शन सहकारीले धरानका 12वटा प्राइभेट कम्पनीमा लगानी गर्यो त्यहाँको, र अहिलेको काम मलेसिया छ, कहाँ छ सबैले सुनिरहनु भएकै छ। त्यस्ता क्राइम गर्ने क्रिमिनलहरूलाई डिफ्युजन नोटिस मात्रै होइन, रेड गर्न नोटिस जारी गरेर ल्याउनु पऱ्यो नि। त्यहाँ एमालेका छन् भने सबभन्दा पहिला तिनलाई कारवाही गर भाइ, हामी यस्तो छुट दिन चाहन्छौँ। यो त हाम्रो मुटु हो, अर्थतन्त्र नेपालको समाजवाद निर्माणको आधार हो, र राष्ट्रिय पुँजी निर्माण गर्ने हो, दलाल पुँजीलाई विस्थापन गर्ने हो। यो कुरामाथि कहीँ एमालेको जामा लाएर कसैले ठग्छ भने ती ठगहरू एकछिन पनि छुट पाउनु हुँदैन। सबभन्दा पहिला त आमाको छोरा भएर आमाको रगत खाने हो नि तिनीहरू त, आफ्नै आमाको। तर अरू त्यसका नाममा एकाजना यता देखाउने अनि तिनीलाई प्लेन चढाएर बालुवाटारमा लाने घटना पनि मान्छेसहित पूर्व मन्त्रीसहित तपाईँलाई म उपयुक्त बेलामा बताउँला। यिनीहरू नि सरकारले संरक्षण गरेको कुरा तथ्य नभई मैले बोल्दिनँ। तपाईँले मेरो स्वभाव पनि जान्नुभएको छ, म कम्प्रोमाइज पनि गर्दिनँ। गृहमन्त्री हुँदा अहिलेसम्म सुराकीको पैसा नलिने गृहमन्त्री म मात्रै हो। पछिल्लोले अहिले नलिने भने उनी 28 दिन हुँदा लिए कि लिएन त्यो पनि खोल्नुहोस् तपाईँ। त्यसैले म जे बोल्छु पार्टीको नीति बोल्छु, नीति बोलेर कार्यान्वयन गर्छु। बरु नीति नबनिन्जेल पार्टीभित्र झगडा गर्छु म। नीति बनाएर आज तपाईँसँग सार्वजनिक गरेको छु। यसका लागि तपाईँले सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुहोस्, बलियो बनाउनुहोस्। सहकारी अर्थतन्त्रलाई बलियो बनाउन तपाईँले खेलिरहेको भूमिकालाई मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।